हेलो हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ म तपाईहरुलाई काठमाडौँको यस्तो ठाउँ देखाउन गइरहेको छु जुन चाहिँ काठमाडौँको हाडीगाउँ। हाडीगाउँ भन्ने बित्तिकै थाहा नहुने त कोही पनि हुनुहुन्न, तर पनि हाडीगाउँमा प्रत्येक शनिबार बजार लाग्छ है भन्ने कुरा चाहिँ सबैलाई थाहा नहुन सक्छ। आज शनिबार भएको हुनाले हामी पनि हाडीगाउँ घुम्न आएका छौँ। विशेष गरिकन मम्मी पनि सोलुखुम्बुबाट आउनुभएको थियो अनि बहिनीको जापानको फ्लाइट थियो उसको इन्टर्नसिपको लागि, अनि मम्मी चाहिँ बहिनीको बिदाईको लागि आउनुभएको थियो कि, अनि त्यही भएर त्यही मौकामा हामी पनि हाडीगाउँ घुम्न आएका थियौँ। अनि प्रत्येक शनिबार चाहिँ यहाँनिर बजार लाग्ने रहेछ। मैले पनि टिकटकबाट देखेर आएको हो। अनि तपाईहरू पनि अनि शनिबारको दिनमा घुम्नलाई हाडीगाउँमा आउनुहोला। अनि विशेष गरिकन यहाँनिर चाहिँ नेवारी परिकारहरू पाइने रहेछ क्या, नेवारी खानेकुराहरू सबै ठाउँमा। यहाँनिर कस्मेटिकको सामानहरू पनि बेचिरहनु भएको छ। दिदीबहिनीहरू किन्नमा व्यस्त हुनुहुन्छ। अनि अगाडि अगाडि चाहिँ मेरो हस्बेन्ड अनि मेरो बहिनी जाँदै छन्, अनि यता पछाडि चाहिँ मेरो मम्मी आउँदै हुनुहुन्छ। हामी चाहिँ अहिले बजार धमाधम घुमिरहेछौँ। अब एकछिनपछि चाहिँ हामी पनि नेवारी खानेकुरा खाएर हामी घर फर्किन्छौँ। अनि गर्मी गर्मी छ। अनि यता चाहिँ भक्तपुरको दही एकदमै गुलियो हुन्छ। अनि हामी चाहिँ अलरेडी अब चाहिँ खाना अर्डर गरिसकेका छौँ। लगभग आज हामीले सबै नेवारी परिकारहरू हामीले ट्राई गर्छौँ। अनि यहाँनिर हाम्रो खानेकुराहरू दिदीले तयार पार्दै हुनुहुन्छ। अनि यता चाहिँ हाम्रै लागि भनेर बारा पाक्दैछ। अनि बारा पनि मेरो फर्स्ट ट्राई जस्तो लाग्यो, मैले पहिला खाएको थिएन। अनि लगभग आज आलुको अचार र छोइला बाहेक सबै मेरो लागि चाहिँ नौलो, दही बाहेक नौलो रहनेछ। लगभग यहाँ भएको खानेकुराहरू सबै हामीले ट्राई गर्नेछौँ आज। अनि यो चाहिँ दही एकदम मिठो हुन्छ, गुलियो हुन्छ, सानो त्यो माटोको कपमा रहेछ, एकदमै क्युट। अनि आज मेरो यो योमरी भन्ने चाहिँ मेरो चाहिँ लाइफमा फर्स्ट एक्सपिरियन्स रहनेछ। यो चाहिँ मैले पहिला खाएको थिएन, भिडियो र फोटोमा देखिरहे पनि मैले ट्राई गरेको थिएन। यसमा चाहिँ चिज हालेर बनाएको रहेछ, अरू पनि हालेर पकाउन मिल्छ अरे भन्ने कुरा थाहा पाइयो। यहाँ चाहिँ दुईजनाले चेस गरिरहेछ कोक। अनि मैले योमरी ट्राई गरेँ अनि आहा नै थियो, मिठो थियो, त्यस्तो नमिठो होइन, राम्रै लाग्यो। फर्स्ट टाइम भएर होला। छोइला पनि एकदमै, छोइला होइन यो चाहिँ भोटन चाहिँ एकदमै चुरुम चुरुम थियो, अरू होटलमा खाइने भन्दा एकदमै मिठो क्या, मजाले बनाएको। अनि हामीले आज लगभग सबै नेवारी परिकारहरू ट्राई गऱ्यौँ, एकदमै मिठो, एकदमै डेलिसस लाग्यो के यहाँको नेवारी परिकारहरू। अनि अब चाहिँ हामी चाहिँ घर जाने तर्खरमा छौँ। अनि बहिनी, यता मेरो हस्बेन्ड अनि मम्मी। काठमाडौँको गर्मी है यस्तै छ। अनि अब चाहिँ हामी खाना पनि खाइसक्यौँ। अब हामी चाहिँ कपनतिर लाग्छौँ, मम्मी र बहिनी स्कुटरमा, म र बुढा चाहिँ बाइकमा। हेर्दै गर्नुहोला, तपाईँहरू पनि हाडीगाउँ घुम्न आउनुहोला। Thank you for watching everyone. नमस्ते, bye bye, see you again.